ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2080 साल असार महिनाको 29 गते शुक्रबारबाट बुध विशेष रूपमा कर्कट राशिमा उदय हुँदै हुनुहुन्छ, जसले गर्दाखेरि 12वटा राशिको भाग्य चम्कने सम्भावना धेरै रहेको छ। र दर्शक महानुभावहरू, यो 2023 साल 14 जुलाईको विशेष रूपमा कर्कट राशिमा उदय हुँदाखेरि कुन कुन राशिलाई कुन कुन क्षेत्रमा तपाईको के कस्तो प्रभाव पर्नेछ। बुध एक बुद्धिका कारक र बिजनेसका कारक पनि हुन् र राजकुमार ग्रहमा राजकुमार ग्रह पनि हुन्। र दर्शक महानुभावहरू, यही 2080 सालको असार 29 गते शुक्रबारबाट जब बुध कर्कट राशिमा उदय हुँदैछन्, यसले पार्ने विभिन्न घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, घर, गाडी, जग्गा, जमिनलाई लिएर तपाईँको प्रेम रिलेसन, पति पत्नी बीचको सन्तानको कुरालाई लिएर रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, जीवनका शिक्षा दीक्षा आदि हरेक क्षेत्रमा के कस्तो प्रभाव पर्नेछ, यो सबै कुराहरूलाई मैले समेटेको छु। र वैदेशिक ज्योतिष शास्त्र र सनातन हिन्दू धर्म अनुसार बुध बुद्धिका तर्क कारक ग्रह हुन्, जुन प्राकृतिकमा स्त्रीलिङ्ग छन् भनेदेखि बुध कुण्डलीको तेस्रो र छष्टौँ स्थानका स्वामी एवं घरका स्वामी हुन्। मिथुन राशि र कन्या राशिका पनि मालिक हुन् र यो विशेष 12वटा राशिलाई कर्कट राशिमा बुधको उदयका कारणले सकारात्मक र नकारात्मक प्रभाव अवश्य नै रहनेछ। यसको बारेमा म विस्तार रूपमा तपाईहरूलाई जानकारी दिन्छु। र मिथुन राशि र कन्या राशिमा निकै अनुकूल स्थितिमा भए सुफलको प्राप्ति हुन्छ र कन्या राशिमा उच्च हुने गर्छन्। अर्कोतर्फ कन्या राशिमा बुध उच्च हुनाले शक्तिशाली मान्ने गरिन्छ। यसले मूल निवासीका लागि व्यापार व्यवसायका क्षेत्रमा, सट्टापट्टाको क्षेत्रमा अपार सफलता प्रदान गर्ने कर्कट राशिमा बुधको उदयले हेर्दै जाँदाखेरि कुन राशिलाई सकारात्मक छ, कुन राशिलाई नकारात्मक छ, कुन कुन व्यक्तिले नकारात्मक प्रभाव भोग्नुपर्नेछ र यसै समग्रमा मैले सम्पूर्ण लेखाजोखाहरू यहाँहरूका बीचमा राख्न गइरहेको छु। र दर्शकबिनहरू, सबैभन्दा पहिला हामी बुधको बारेमा केही जानकारी म तपाईँलाई दिन चाहन्छु, किनकि बुध ग्रह यदि तपाईँको कुण्डलीमा बलियो भएको कारणमा तपाईँलाई विभिन्न व्यक्तिहरूलाई स्वास्थ्यमा राम्रो हुन्छ, तेज बुद्धिका हुन्छन्, स्मरण शक्ति राम्रो हुन्छ। यति मात्र होइन, बुध बलियो भएका कारणले व्यक्तिले ज्ञान प्राप्त गर्नमा सक्षम हुन्छ, त्यो ज्ञानी हुन्छ र फल स्वरूप उस व्यक्तिले व्यवसायसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू पनि लिन सक्ने सफल भएको हुन्छ, जसको प्रभावका कारणले गर्दाखेरि स्वदेशीहरू होस् या व्यापार व्यवसायमा क्षेत्रमा पनि राम्रो प्रदर्शन स्थितिहरूले प्राप्त गर्न सक्छ। साथै यी व्यक्तिहरूले ज्योतिषीय शास्त्र जस्तै मनोविज्ञानसँग सम्बन्धित क्षेत्रहरूमा पनि महाभाग्यहरू ठुलो एउटा प्रभावहरू पाउन सक्नुहुन्छ भने अर्कोतर्फ यदि बुध ले राहु, केतु, मङ्गल आदि अशुभ ग्रहहरूसँग मिल्दोजुल्दो छ भने त्यस्ता व्यक्तिका जीवनमा धेरै समस्या, सङ्घर्षको सामना गर्नुपर्ने स्थिति पनि आउन सक्छ। अर्कोतर्फ यदि बुध मङ्गलसँग मिल्छ भने त्यहाँका मानिसहरू बुद्धिको कमी हुन सक्छ, जसको परिणाम स्वरूप मानिसहरू आक्रमण र आवेगमा स्वभावका हुन सक्छन्। र यदि प्रागमनको क्रममा बुध अशुभ ग्रह राहु केतुसँग मिल्छ भने छालासँग सम्बन्धित समस्याहरू, निद्रा नलाग्ने, स्नायु प्रणालीसँग सम्बन्धित स्वास्थ्य समस्याको सामना गर्नुपर्ने हुन सक्छ। तर यदि बुध ग्रह देवगुरु बृहस्पति जस्ता शुभ ग्रहसँग मिल्यो भने त्यसले यसको प्रभावले तपाईँको घरेलु व्यापार व्यवसाय, सट्टापट्टा, बुद्धि विवेकमा चाहिँ निकै राम्रो फल चाहिँ दिने गर्दछ। यही कुरा हामीले राम्ररी बुझ्नुपर्ने अवस्था हुन्छ र थाहा छ बुध बुद्धि तर्क क्षमताको राम्रो सञ्चार कौशल्यका कारक ग्रह पनि हुन्। कुण्डलीको कमजोर, यदि बुध कमजोरको स्थितिमा मूल निवासीले असुरक्षितको महसुस गर्न सक्छ, साथै एकाग्रताको कमी हुन सक्छ, सोच्ने बुझ्ने क्षमता कमजोर हुन सक्छ। बुध कन्या वा मिथुन राशिमा प्रवेश गर्दा विभिन्न मुलुकका व्यक्तिहरू जस्तै अब लिएर कन्या सिकाइ क्षमता पनि बलियो हुने गर्छ। र बुध यदि कमजोर भयो भने जति पनि मैले यी कुराहरू माथि तपाईँलाई भनिसकेँ ती कुराहरूमा लस हुँदै जान्छ र विभिन्न देश एवं विदेशी व्यापारीहरूले पनि राम्रो व्यापार गर्नमा सक्षम हुन्छन्। र यो राशिफल चन्द्र राशिकै आधारितमा फलित गरिएको छ। सबै भनिएका कुराहरू यहाँ तपाईँलाई सत्य नहुन नि सक्छन्, किनकि विश्व ब्रह्माण्डमा 8 बिलियनभन्दा मानिसहरू धेरै रहने गर्छन् र अब कति व्यक्तिलाई तपाईँको राशि मिल्छ, तपाईँको ग्रह नक्षत्र मिल्छ भने अवश्य पनि यसमा चाहिँ त्यो फलहरू आउन सक्छन्। र आउनुहोस् त हामी सबैभन्दा पहिला 12वटा राशिमध्येमा सबैभन्दा पहिला मैले मेष राशि लिन्छु। मेष राशिको बारेमा कुरा गरौँ। मेष राशिको राशिफल सुरुवात गर्नु अगाडि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् त सबैभन्दा पहिला मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि बुध तेस्रो र षष्ठौँ घरका स्वामी भएर अब चौथो घरमा उदाउँदैछन्, उदय हुँदैछन्, उदयमान हुँदैछन्। कर्कट राशिमा बुधको उदयले मेष राशिका व्यक्तिहरूलाई निकै अनुकूल शुभ साबितको योगहरू देखिन्छ। यस अवधिमा राम्रो प्रगति पाउन सक्नुहुन्छ। परिवारमा कुनै शुभ कार्यहरू, धर्म कार्यहरू, विवाह, व्रतबन्ध, शुभ मङ्गलिक कार्यहरूका लागि निकै राम्रो छ भने नयाँ बिजनेस व्यापारमा फलदायक शुभ साबित छ। अर्कोतर्फ तपाईँको आमाको स्वास्थ्यलाई पैसा खर्च गर्नुपर्ने पनि अलिअलि चाहिँ हुन सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यमा थोरै प्रभाव चाहिँ पार्न सक्छ मम्मीको, आफ्नो आमाको स्वास्थ्यलाई। करियरको हिसाबले बुधको उदयमानले राम्रो नतिजा दिनेछ, जसले तपाईँ सन्तुष्ट हुनुहुनेछ। तपाईँका जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुनेछन्। यस अवधिमा तपाईँको लागि राम्रो पदोन्नतिका अवसरहरू पनि सिर्जना हुनेछन्। तपाईँले राम्रो एउटा खुसीहरू जुन सोच्दै नसोचेका केही ती मनका इच्छाहरू पूर्ण गर्न पाउनुहुनेछ। यस अवधिमा व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिको व्यापार फस्टाउनेछ, राम्रो नाफा कमाउन सकिनेछ। साथै राम्रो प्रतिद्वन्द्वीहरूसँग कडा एउटा सङ्घर्ष प्रतिस्पर्धा गर्ने स्थिति हुन सक्ने देखिन्छ। वाणिज्य ब्याङ्कसँग सम्बन्धित क्षेत्रसँग व्यक्तिहरूले यस अवधिमा राम्रो प्रदर्शन गर्ने, आफ्नो क्षेत्रहरूमा विजय प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। आर्थिक पक्षको बारेमा कुरा गर्ने भने कर्कट राशिमा बुधको उदयले मेष राशिका व्यक्तिलाई आर्थिक लाभको साथसाथै खर्चमा पनि थोरै वृद्धि हुन सक्ने देखिन्छ। नोक्सान नहोला तर धेरै लाभको सम्भावना भने कम छ र तपाईँलाई यस अवधिमा लगानी सम्बन्धी कुनै महत्त्वपूर्ण निर्णय लिनबाट जोगिनुहोला। अलिकति यसमा तपाईँले सोच सम्झेरै लगानी गर्नुपर्ने हुन्छ। र सम्बन्धको कुरा गर्दा कर्कट राशिमा बुधको उदयले मेष राशिका व्यक्तिहरूलाई मिश्रित परिणामहरू दिनेछ र तपाईँ अहङ्कारी मनोवृत्तिको कारणले पति पत्नी बीचको सम्बन्धमा अनावश्यक झगडा हुन सक्ने सम्भावना पनि देखिन्छ। झगडा नगर्नुहोला, लडाइँ झगडाले तपाईँलाई नै हानि गर्न सक्ने देखिन्छ र त्यसैले सम्बन्धमा केही समायोज आवश्यकता हुन सक्छ। यस समयमा तपाईँको स्वास्थ्य सामान्यभन्दा राम्रो रहनेछ, तर परिवारका सदस्यहरूको स्वास्थ्य समस्या पैसा खर्च गर्नुपर्ने हुन्छ, जसले तपाईँलाई समस्या ल्याउन सक्छ। अर्को कुरा, बुध ग्रह चौथो घरबाट दशौं घरमा बस्दै दृष्टि हुँदाखेरि जसका कारणले पारिवारिक स्थिति परिवर्तन देखिन्छन् या घर परिवर्तन गर्ने, स्थान परिवर्तन गर्ने, विकासका लागि परिवारका सदस्य राम्रो निर्णय लिनमा सक्षम हुन सक्ने योगहरू देखिएका छन्। र विभिन्न समस्याका समाधानबाट जुट्दाखेरि ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको दैनिक रूपमा 108 पटक जप गर्नुहोस्, गणेशलाई दुबो चढाउनुहोस्, भाग्य अवश्य राम्रो हुनेछ। अब वृष राशि मैले लिइसकेको छु। वृष राशि भएका व्यक्तिहरूका लागि 2080 साल यही असार 29 गते बाट 14 जुलाई 2023बाट बुध कर्कट राशिमा उदय हुँदा वृष राशिका व्यक्तिहरूलाई हामीले बुध दोस्रो र पाँचौँ घरका स्वामी भएर तपाईँको तेस्रो घरमा उदयमान हुँदैछन्। अब यसले चाहिँ कर्कट राशिमा उदय हुँदा तेस्रो घरमा तपाईँलाई थप विकास प्रदान गर्नेछन्। निरन्तर तपाईँको प्रयासहरू गरिरहेको देख्न आफूले सक्नुहुनेछ। जुन कामलाई ताक्नु भएको छ, जुन काम गर्दै हुनुहुन्छ, समयमा धन कमाउन सक्ने वृद्धिहरू देखिन्छन्। ध्यान त दिनुपर्ने देखिन्छ। आध्यात्मिक गतिविधिहरू तपाईँको झुकाव बढेर जानेछ। धर्म कर्म देवालय मठ मन्दिर तीर्थयात्राका अवसरहरू देखिन्छन्। करियरको दृष्टिकोणबाट तपाईँको कार्यक्षेत्रमा द्रुत गतिबाट एकदमै स्पिडबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मान र प्रतिष्ठा सम्मानको अधिकारी वरिष्ठ व्यक्तिहरूसँग प्रशंसा मिल्ने योगहरू पनि यहाँ वृष राशिलाई देखिन्छन्। साथसाथै तपाईँले नयाँ कामको अवसरहरू पाउन सक्नुहुन्छ। यो अवसर तपाईँका लागि आशाजनक साबित हुनेछ र त्यसैले सन्तुष्टको महसुस पनि गराउनेछ। यो ग्रहले तपाईँलाई निकै राम्रो लाभदायक भएको छ। कर्कट राशिमा बुधको उदयमानले यस उदय घटनाले व्यापारमा मनङ्गे लाभहरू सोच्दै नसोचेका अपार सफलताहरू पाउन सक्नुहुन्छ। विशेष गरेर विदेशमा बस्दै आउनुभएका विदेशबाट व्यापार गर्नेहरूका लागि राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। आफूलाई अगाडि बढाउन सहयोगी हुनेछ। साथै प्रतिद्वन्द्वीहरूबाट पनि तपाईँले कडाभन्दा एउटा सङ्घर्ष प्रतिस्पर्धामा दिन सक्ने सक्षम हुन सक्नुहुन्छ। सम्बोधन कुरा गर्दा कर्कट राशिमा बुधको उदयले तपाईँको प्रेम जीवनमा सन्तुष्टि मिल्नेछ। आफ्नो जीवनसाथीसँगको सम्बन्धमा मधुर सम्बन्ध कायम राख्न सक्ने देखिन्छ। तपाईँको सम्बन्धमा अद्भुत सदाभाव रहनेछ, जसको फलस्वरूप तपाईँको अरूका लागि उत्कृष्ट उदाहरण बन्नेछ। कर्कट राशिमा बुधको उदयले तपाईलाई अनुकूल स्वास्थ्य प्रदान गर्नेछ। यसमा तपाईलाई ऊर्जावान देखिनुहुनेछ, जसको फलस्वरूप तपाईले राम्रो स्वास्थ्यमा कायम आफ्नो स्वास्थ्यलाई पनि कायम राख्न सक्ने, स्वास्थ्यलाई पनि हेरविचार गर्न सक्ने योगहरू देखिएका छन्। नवौं घरमा पूर्ण रूपमा तृतीय भावबाट नवम भाग्यस्थानमा दृष्टि रहेको कारणले बुधले तपाईलाई चाहिँ यसको कामको सिलसिलामा विदेश यात्रा, वैदेशिक यात्रा वृष राशिलाई बनाउनेछ आज वा भोलिबाट, र तपाईँको जुन लागि लाभदायक शुभ साबित हुनेछ र करियरमा उन्नति प्रगतिका योग छन्। यदि जीवनमा कुनै समस्याहरू रहेका छन् भने ओम नमो नारायण मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, भाग्य तपाईँको पलट्ने नै छ। अब मैले मिथुन राशि लिएको छु, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मिथुन राशि भएका व्यक्तिहरूलाई बुध तपाईँको पहिलो र चौथो घरका स्वामी भएर अब दोस्रो घरमा उदाउँदै हुनुहुन्छ। यसले चाहिँ कर्कट राशिमा उदय हुँदाखेरि धन हानि दिन सक्छ है। अलिकति मिथुन राशिका व्यक्तिहरूलाई खर्च बढ्न सक्छ। यो समयमा परिवर्तन या परिवारमा अशान्ति वातावरण रहन सक्ने, सुख सुविधाको कमी हुन सक्ने, यसले अवधिभित्रमा भविष्यको बारेमा केही असुरक्षितको चिन्ताको भावना बढाउन सक्छ। सातौँ दृष्टि अष्टम भावमा पर्न गइरहेको छ। अष्टम भावलाई नेगेटिभ हाउस भनिन्छ। तपाईँको करियरको बारेमा कुरा गर्दा यस अवधि तपाईँको कामको दबाव बढ्न सक्छ, तर तपाईँको प्रशंसा हुने सम्भावना छ। काममा राम्रो नतिजा प्राप्त गर्न बाधा अर्जनहरू आउन सक्छन्। एकै समयमा केही व्यक्तिहरूको राम्रो अवसरको लागि काम परिवर्तन गर्ने विचार गर्न सकिन्छ। यदि तपाईँ यस अवधिमा बढुवा र उच्च तलबको वृद्धि अपेक्षा गर्दै हुनुहुन्छ भने तपाईँ ढिलाइको सामना गर्न सक्नुहुने अवस्था पनि देखिएको छ। यस अवधिमा आफ्नो व्यापार व्यवसायलाई लिएर मिथुन राशिका व्यक्तिहरूले अगाडि बढाउन नयाँ रणनीति बनाउनु पर्ने, अपनाउनु पर्ने, आफ्ना कुराहरू गोप्य राख्नुपर्ने देखिन्छ। घाटाको सम्भावना धेरै छ मिथुन राशिलाई। यस अवधिमा प्रतिद्वन्द्वीहरूबाट अलिकति तपाईँले जुझ्नुपर्ने, समस्याको सामना गर्नुपर्ने, व्यापारमा घाटा हुन सक्ने पनि बेहोर्नुपर्ने अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि जो बुधले चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई या कर्कट राशिमा उदय हुँदाखेरि अलिकति नराम्रो समय चाहिँ रहेको छ। अब आर्थिकको हिसाबले कर्कट राशिमा बुधको उदय भएको छ भने मिथुन राशिका व्यक्तिलाई तपाईँको केही सकारात्मक र नकारात्मक दुवै प्रभावहरूको परिणाम दिन सक्छ। यस अवधिमा तपाईँले आर्थिक लाभ प्राप्त गर्नुहुनेछ, तपाईँको खर्च पनि बढ्नेछ। सम्भव छ तपाईँको लागि खर्च बढे पनि कमाएको पैसा तपाईँको आवश्यकता पुरा गर्न प्राप्त नहुन सक्छ, जसका कारणले प्रतिस्पर्धीहरूसँग तपाईँले प्रतिस्पर्धा गर्न ऋण लिनुपर्ने हुन सक्छ। र सम्बन्धको बारेमा कुरा गर्दा कर्कट राशिमा उदय भएका बुधले चाहिँ मिथुन राशिका लागि आशाजनक चाहिँ देखिँदैन। यस समयमा तपाईँले आफ्नो पार्टनरसिपसँग संवेदनशील सामानहरूको समस्याको सामना गर्नुपर्ने हुन्छ, साथै विवादको सम्भावना छ। यस्तो अवस्थामा तपाईँले आफ्नो पार्टनरसँगको राम्रो सम्बन्ध कायम राख्न धैर्यको आवश्यकता पनि देखिएको छ। कर्कट राशिमा बुधको उदयले स्वास्थ्यको दृष्टिकोणबाट अनुकूल नदेखिए पनि यहाँ यस समयमा आँखामा जलन हुने, स्वास्थ्यमा समस्या आउने, यस्तो अवस्थामा तपाईँको स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने कुराहरू देखिएका छन्। बुधले तपाईँको राशिबाट राशिफलको दोस्रो घरबाट आठौँ भावमा दृष्टि रहेको छ। अनावश्यक वाद विवाद, परिवारको समस्याहरू पनि आउन सक्छन्। धेरै कुरामा विचार पुर्याउनु पर्ने मिथुन राशिलाई देखिएको छ भने ओम नरसिंहाय नमः मन्त्रको दैनिक रूपमा तपाईँले 108 पटक जप गर्नुहोस्। तपाईँका समस्याहरू अन्त हुन्छन्। तपाईँमा भक्ति भाव, श्रद्धा भाव हुनुपर्छ। राधे राधे। अब मैले अर्को राशि कर्कट राशि लिइसकेको छु। कर्कट राशि भएका व्यक्तिहरूका लागि बुध तेस्रो र बाह्रौँ भावका स्वामी हुन् र तपाईँको पहिलो घरमा उदयमान हुँदै हुनुहुन्छ। कर्कट राशिमा बुधको उदयले या तपाईँको करियरमा प्रगति परिवर्तन ल्याउन सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले भने अलिकति रुगा खोकी समस्याको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँले आफ्नो स्वास्थ्यको विशेष केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। करियरको बारेमा कुरा गर्दा यस समयमा तपाईँको काममा अचानक स्थान स्थानान्तरको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारण तपाईँ सन्तुष्ट महसुस गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँमा कामको दबाव पनि बढ्न सक्छ, जसका कारणले तपाईँले राम्रो अवसरको लागि पनि काम परिवर्तन गर्ने योजना बनाउन सक्नुहुन्छ। विदेशमा बस्ने, विदेशी बस्ने या विदेशमा बस्ने व्यक्तिहरू हुनुहुन्छ जति पनि यस अवधिमा करियरको लागि राम्रो प्रगति, उन्नति, सफलता, प्रमोसन आदिका योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। यस अवधिमा कर्क राशिका व्यक्तिहरूले अब बुध उदय हुँदाखेरि व्यापार व्यवसायमा चाहिँ अलिकति उतार चढावको सामना गर्नुपर्ने देखिन्छ। वैदेशिक रोजगार जानेहरूका लागि भने यस अवधि राम्रो शुभ साबित हुनेछ, भिसा लाग्नेछ। यस समयमा उनीहरूले राम्रो आर्थिक लाभ पनि कमाउन सक्नुहुनेछ।
प्रेम जीवनको सन्दर्भमा तपाईँले यस अवधिमा पार्टनरसिपसँगको सौन्दर्यपूर्ण सम्बन्ध कायम राख्न चुनौतीहरूको सामना गर्नु सक्नुहुन्छ र सदाभावको कमीका कारणले कहिलेकाहीँ अलिकति सम्बन्ध तपाईँको कमजोर, बीचमा चाहिँ अलिकति तनावको स्थिति एक आपसमा भनाभन पनि हुन सक्छ। कर्कट राशिमा बुधको उदयमानले केही स्वास्थ्य समस्याहरूको सिर्जना गर्न सक्छ। यस समयमा तपाईँले तपाईँको खुट्टा दुखाइ, स्नायु प्राणीसँग सम्बन्धित समस्याहरू, तपाईँको प्रतिक्षण प्राणीहरू कमजोर पनि हुन सक्छन् है। यसमा चाहिँ एकदमै ख्याल गर्नुहोला। तपाईँले पहिलो घरबाट बुधले सातौँ घरमा पार्टनरसिपमा दृष्टि रहेको छ। जीवनसाथीसँगको सम्बन्धमा केही कमजोर समस्याहरू आउन सक्छन्। अनावश्यक यात्रा जानु पर्ने सक्ने सम्भावना छ, त्यस कारणले तपाईँलाई थकान, आलस्यको भावना पनि हुन सक्छ। ओम सोमाय नमः तपाईँले दैनिक रूपमा 108 पटक जप गर्नुहोस्, धेरै राम्रो भएर जानेछ। दुःखहरू हरण हुनेछन्, समस्याहरू अन्त हुनेछन्। अब मैले अर्को राशि लिइसकेको छु दर्शकबिनहरू, जति पनि स्वदेशमा विदेशमा जहाँसुकै हुनुहुन्छ सिंह राशि लिएको छु। सिंह राशिलाई अब बुध 12औं भावमा कर्कट राशिमा उदय हुनुहुन्छ। वास्तविक हामीले सूर्य दोस्रो र 11औं घरका स्वामी भएर 12औं घरमा उदय हुँदाखेरि तपाईँले धन प्राप्त गर्नमा अलिकति ढिला हुन सक्छ, पैसा खर्च हुन सक्छ, कमाएको पैसा अनावश्यक कार्यमा खर्च हुन सक्छ। साथै यस अवधिमा सुख समृद्धिको कमी आउन सक्छ। करियरको सन्दर्भमा कर्कट राशिमा बुधको उदयले तपाईँको लागि धेरै विशेष सम्भावना त छैन, किनकि यसकारण अब हामीले धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। यस समयमा तपाईँको जागिर परिवर्तन गर्न, जागिर गुमाउनु पर्ने या जागिर छोड्नु पर्ने स्थिति आउन सक्छ। अब विदेशमा बस्नेहरूका लागि भने यो समय निकै अनुकूल र राम्रो बन्नेछ सिंह राशिका व्यक्तिहरूलाई। तिनीहरूले आफ्नो करियरमा राम्रो प्रगति गर्न सक्ने, यस अवधिमा राम्रो प्रदर्शन गर्न सक्ने, सक्षम हुन सक्ने, उच्च सफलता हासिल गर्नका लागि तपाईँले योजना बनाउनुपर्छ र हिँड्नुपर्छ। तपाईँ यदि व्यापार व्यवसाय व्यवसायी छ भने, व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने यस अवधिमा तपाईँले अपेक्षित प्रतिफल गर्न सक्नुहुन्छ। तपाईँले औसत नाफा कमाउन सक्नुहुन्छ। व्यापारमा कडा प्रतिस्पर्धा हुन सक्ने देखिन्छ। प्रतिद्वन्द्वीहरूले फाइदा उठाउन सक्ने छ भने यस समयमा तपाईँले लिएको निर्णयले तपाईँलाई व्यापारमा ठुलो घाटा दिन सक्छ। यस कुरामा चाहिँ विचार गर्नुहोला है सिंह राशिका व्यक्तिहरूले। आर्थिक रूपबाट अब सिंह राशिको जो व्यक्ति हुनुहुन्छ, कर्कट राशिमा उदय भएका बुधले तपाईँको खर्चमा चाहिँ वृद्धि गराउँछ नै। तपाईँले सुस्त गतिमा धन जम्मा गर्न सक्नुहुन्छ, अलिकति ढिलो होला तर जम्मा चाहिँ गर्नुहुन्छ है। विदेशमा बसेर कर्म गर्ने, कामहरू गर्नेहरूका लागि भने निकै अनुकूल छ, किनभने यो समयमा तपाईँको आम्दानीमा वृद्धि हुने साथसाथै तपाईँले पैसा बचत गर्न सक्नुहुनेछ। सम्बन्धको कुरा गर्यो भने यो समयमा पार्टनरसँगको सम्बन्धमा अहङ्कार कारण झगडा वा झगडा हुने सम्भावना छ। त्यसैले पार्टनरसिपसँगको सम्बन्धमा पनि राम्रो समय त कायम गर्ने सल्लाह पनि तपाईँलाई दिन्छ। र अर्को कुरा स्वास्थ्यको दृष्टिकोणबाट यस अवधिमा खासै त्यति नराम्रो त देखिँदैन, राम्रै छ। आँखा दाँतहरू अलिअलि समस्या दिन सक्छ, विचार गर्नुहोला। दैनिक रूपमा दाँतहरू माझेर सुत्ने कोसिस गर्नुहोला। र अस्वास्थ्य तपाईँलाई अलिकति यस्तो अवस्थामा चाहिँ काममा ढिला सुस्ती हुन सक्छ स्वास्थ्यका कारणले, यसमा ध्यान दिनुभयो भने धेरै राम्रो हुन्छ। र बुधले तपाईँलाई 12औं भावमा रहेर षष्ठौं भावमा हेरेको कारणले गर्दा स्वास्थ्य सम्बन्धीका समस्या जस्तै खुट्टाको दुखाइ, कठोरताको सामना पनि गर्नुपर्ने अवस्था आउन सक्छ, समस्याको सामना बढ्न सक्छन्। दैनिक रूपबाट यदि विभिन्न समस्याहरू तपाईँले झेल्नु भएको छ भने आदित्य हृदयको सूर्यको पाठ निरन्तर दैनिक रूपमा गर्नुहुन्छ भने यसले तपाईँको लागि निकै राम्रो भएर जानेछ। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि हो। कन्या राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशि भएका व्यक्तिहरूको बारेमा कुरा गरौँ। कन्या राशि भएका व्यक्तिहरूलाई अब सूर्य तपाईँको कन्या राशिका लागि अब बुध पहिलो र दशौं घरका राज्य भावका मालिक भएर 11औं घरमा आय भावमा उदाउँदैछन्। अब कन्या राशिको बारेमा कुरा गर्ने भने घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, व्यापार, व्यवसाय, करियरमा निकै राम्रो वृद्धि हुनेछ। र यसै गरी share market, online market, digital market, international, multinational, social media, share market आदि क्षेत्रबाट पनि कन्या राशिलाई वृद्धि हुने सम्भावना देखिन्छ र मनोकामना पूर्ण हुन सक्ने योगहरू देखेका छन्। सोचेभन्दा राम्रो अनुरूप फलको प्राप्ति हुने योगहरू पनि यहाँ विशेष रूपमा बनेका छन्। करियरको हिसाबले यस अवधिमा तपाईँको लागि निकै उत्कृष्ट रहने समय छ। तपाईँले नयाँ नयाँ कामको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले तपाईँलाई सन्तुष्टि प्राप्ति हुनेछ। जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुनेछन्। कन्या राशिलाई कार्यस्थलमा तपाईँको प्रतिष्ठा बढेर जानेछ। जो सोच्दै सोच्दै नसोचेका कुराहरू पनि जीवनमा तपाईँले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार र व्यवसायका क्षेत्रमा अवरुद्ध रहेका व्यक्तिहरूका लागि नयाँ नयाँ व्यापार व्यवसायको सिर्जना गर्न सक्ने देखिन्छ भने यो समयमा तपाईँले व्यापार व्यवसायको अगाडि बढाउन सक्नुहुन्छ। आफ्नो विश्वव्यापी रूपबाट कार्यहरूमा विस्तार रूपमा गर्न सक्षम हुन सक्नुहुन्छ। तपाईँले आफ्नो व्यवसायका लागि उच्च मूल्य मापदण्डहरू सेट गर्न सक्नुहुन्छ, बढी नाफा कमाउन सक्ने सक्षम हुन सक्ने देखिन्छ। यस अवधिमा तपाईँ आफ्नो प्रतिद्वन्द्वीहरूसँग झगडा प्रतिस्पर्धा गर्ने स्थितिमा हुनुहुन्छ भने त्यो नराम्रो हुन सक्छ र त्यसमा चाहिँ तपाईँ कुनै पनि झगडा विवाद विषय मुद्दा मामिलामा नपर्नुहोला। विजय चाहिँ तपाईँको छ। र आर्थिक पक्षको कुरा गर्यो भने कन्या राशिका व्यक्तिहरूलाई यो समय अघि पछिको भन्दा बुधले चाहिँ तपाईँलाई राजा बनाउनेछ र किनभने यो समयमा बढी तपाईँले नाफा बचत गर्न सक्ने सक्षम हुन सक्ने देखिन्छ। कारण तपाईँको सन्तुष्ट महसुस गर्ने अवधि हो र कन्या राशिको भाग्य उदय हुँदैछ। तपाईँको सबै मनोकामनाहरू र इच्छाहरू पूर्ण हुनेछन्। सम्बन्धको बारेमा कुरा गर्यो भने व्यक्तिहरूको लागि अब पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको लागि एउटा राम्रो सम्भावना देखिएको छ र धेरै भावुकता व्यक्त गर्न सक्नुहुनेछ। यस अवधिमा दुई आपस बीचको सम्बन्ध पनि निकै बलियो भएर जान सक्ने देखिन्छ। र अर्को कुरा चाहिँ कर्कट राशिमा उदय भएका कारणले बुधको जो कन्या राशिको हुनुहुन्छ उहाँहरूलाई अलिकति स्वास्थ्य समस्या चाहिँ आउन सक्ने अवधि देखिन्छन्, जस्तै रुगा खोकी, यसबाहेक प्रमुख अन्य समस्याले पनि सताउन सक्ने छ। यसमा तपाईँले कुनै स्वास्थ्य सम्बन्धी समस्याहरू देखिए भने कन्या राशिले डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। 11औं घरबाट 5औं घरमा बुधको पूर्ण रूपमा दृष्टि छ, जसको कारणले कारोबारमा संलग्न व्यक्तिहरूले यस अवधिमा बढीभन्दा बढी नाफा र बुद्धिको प्रयोग गर्न सक्ने देखिन्छ। यस अवधिमा तपाईँको प्रेम जीवन पनि निकै खुसी, निकै सुखी र सन्तुष्टि रहन सक्ने देखिन्छन् र बुधबारको दिनमा तपाईँले बुध ग्रहको योग्य हवन गराउनु भयो भने निकै राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। दर्शकबिनहरू, अब मैले तुला राशि लिइसकेको छु। जति पनि स्वदेश विदेशमा हुनुहुन्छ तुला राशि भएका व्यक्तिहरूका लागि बुध तपाईँको 9औं र 12औं घरका स्वामी भएर तपाईँको लागि 10औं घरमा उदाउने देखिएको छ र यो राज्य भाव कर्मस्थान पनि हो र यसमा चाहिँ तपाईँको यस समयमा अत्याधिक सिद्धान्त बन्नुहुनेछ र तदनुसार कार्य गर्नुहुनेछ। कार्यस्थलमा केही परिवर्तन हुनेछन्। तपाईँ आफ्नो काममा व्यस्त रहने योगहरू देखिएका छन्। तपाईँको कर्म निरन्तर अगाडि बढिरहनेछ। करियरको हिसाबले कर्कट राशिमा उदय भएका जो बुधले तपाईँलाई जो तुला राशिको कुरा गर्दा अत्यन्तै अनुकूल शुभ साबित हुनेछ। यस समयमा तपाईँले नयाँ नयाँ कामको प्रस्तावहरू आउन सक्ने देखिन्छ, खुसी प्राप्ति हुन सक्ने देखिन्छ, प्रमोसन बढ्न सक्ने देखिन्छ, राज्यका व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ, साथै उच्च अधिकारीसँगको पूर्ण रूपमा सहयोग पनि प्राप्त गर्न सक्ने यस्ता मान सम्मान इज्जतहरू बढेर जान सक्ने देखिन्छ। यस राशिका लागि जति पनि मानिसहरू हुनुहुन्छ तुला राशिमा व्यापार व्यवसायमा मौद्रिक लाभ नाफा कमाउन सक्ने, प्रतिस्पर्धामा गर्न सकिने, अरूलाई उछिन्न सकिने, व्यापारको सिलसिलामा यात्रा गर्नुपर्ने जुन तपाईँको लागि धेरै लाभदायक शुभ साबितका योग छन्। कर्कट राशिमा बुधको उदयले जति पनि तुला राशिको हुनुहुन्छ उहाँलाई चाहिँ अपार रूपमा व्यापारमा वृद्धि गराउनेछ। यस अवधिमा तपाईँको लागि मौद्रिक लाभको सम्भावना देखिएको छ। विदेशमा रहेकाहरूले राम्रो मनङ्गे आम्दानीका स्रोतहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनको दृष्टिकोणबाट पार्टनरसिपसँगको सम्बन्ध पनि बलियो रहनेछ। प्रेम विवाह गर्नेहरूका लागि राम्रो छ। यहाँहरूका लागि बीचमा सामान्यतः तपाईँले आफ्नो पार्टनरलाई पनि खुसी बनाउने, बाहिर घुम्ने योजना बनाउन सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले बुधको उदय तपाईँको लागि अनुकूल शुभ साबित रहनेछ। यस समयमा तपाईँको ऊर्जावान रहनुहुन्छ, तपाईँको रोग प्रतिरोध क्षमता पनि बलियो रहनेछ, जसले तपाईँलाई स्वस्थ राख्न कायम गर्नेछ। बुध दशौं घरबाट चौथो घरमा रहेको कारणले फलस्वरूप तपाईँले आफ्नो कार्यस्थलमा राम्रो प्रदर्शन मेहनत गर्नुहुनेछ। यस समयमा तपाईँलाई राम्रो लगानी गर्ने वा सम्पत्ति खरिद गर्ने मौका पनि पाउनुहुनेछ र भाग्य उदय हुनेछ। ओम सुम शुक्राय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, अवश्य पनि तपाईँका जीवनमा भाग्यले साथ दिनेछ। दर्शक महानुभावहरू, अब यसै गरी मैले अर्को कर्कट राशि लिइसकेको छु। अब कर्कट राशि होइन, वृश्चिक राशि लिएको छु। वृश्चिक राशि भएका व्यक्तिहरूलाई भोलि 2080 असार महिनाको 29 गतेबाट नै बुधदेव तपाईँको कर्कट राशिमा उदय हुनुहुन्छ र नवौं स्थानमा तपाईँको आउँदै हुनुहुन्छ। अब बुध तपाईँको लागि 11औं घरको स्वामी हुन् है। अब यस कारणले नवौं घरमा उदाउनेछन्। यसले चाहिँ जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ कर्कट राशिमा बुधको उदयले जति पनि वृश्चिक राशिलाई चाहिँ मिश्रित परिणाम चाहिँ ल्याउन सक्छ। वैदेशिक यात्राको योग छ। यस अवधिमा भाग्य प्राप्त गर्नमा अलिकति ढिलो चाहिँ हुन सक्छ, तर ठुला ठुला रूपबाट पूर्ण सहयोग मिल्ने योगहरू देखिएको छ। आफ्नो करियरको कुरा गर्दा यस अवधिमा तपाईँको कामको दबाब चाहिँ बढ्न सक्छ। कार्यस्थलमा वरिष्ठ अधिकारीहरूको प्रशंसा तपाईँले प्राप्त नपाउने पनि हुन सक्छ, जसका कारणले तपाईँको राम्रो नराम्रो प्रदर्शन र असफल सफल दुवै कुराहरू देखिन्छन्। अर्कोतर्फ केही मानसिक असन्तुष्टिको कारण जागिरमा परिवर्तन गर्ने सोच हुन सक्छ तपाईँको। यस अवधिमा आफ्नै व्यापार व्यवसाय स्वदेशीहरू कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने वृश्चिक राशिलाई देखिन्छ। कारण उचित नाफा कमाउन गाह्रो हुन सक्छ। आर्थिक मोर्चामा कर्कट राशिका व्यक्तिलाई बुधको उदयका लागि अब अनुकूल शुभ साबित भइरहेको छैन पनि, किनकि तपाईलाई यात्राका क्रममा चाहिँ आर्थिक हानिको सामना चाहिँ गर्नुपर्ने देखिएको छ। यस्तो अवस्थामा लापरवाही कति पनि नगर्नुहोला, आफ्नो कुरामा अलिकति बढी ध्यान दिन आवश्यकता देखिन्छ। तपाईँको आफ्नो प्रेम जीवनको बारेमा कुरा गर्ने भने तपाईँलाई यो अवधिमा आफ्नो पार्टनरसिपसँगको सम्बन्ध राम्रो कायम राख्न गाह्रो हुन सक्छ। सम्बन्धी खुसी रहिरहनु तपाईँको लागि आयोजनाहरू समावेश गर्नु राम्रो हुन्छ। स्वास्थ्यको दृष्टिकोणबाट कर्कट राशिका व्यक्तिहरूलाई अब विशेष रूपमा वृश्चिक राशिका व्यक्तिहरूलाई त्यति अनुकूल चाहिँ देखिएको छैन। तपाईँलाई सामान्य एलर्जीको गुनासो हुन सक्छ। स्वास्थ्य सम्बन्धी कुनै ठुलो समस्याले नसताउला यसमा भन्न सकिँदैन। यद्यपि तपाईँले आफ्नो बुबाको स्वास्थ्यमा पनि अलिकति पैसा खर्च गर्नुपर्ने देखिएको छ। बुधले नवौँ घरबाट तेस्रो घरमा पूर्ण दृष्टि राखेका छन्। केही आँट बल पराक्रमको वृद्धि हुन सक्छ। लामो धार्मिक तीर्थयात्रा चाहिँ तपाईँ जान सक्नुहुनेछ। र दैनिक रूपमा ओम मङ्गलाय नमः मन्त्रको जप गर्नाले, ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोस्। यसो गर्दाखेरि तपाईँको जीवनमा निकै शुभ भएर जानेछ। दर्शकबिनहरू, अर्को राशि धनु राशि लिइसकेको छु मैले। धनु राशिको जति पनि हुनुहुन्छ स्वदेशमा, विदेशमा, राजनीतिक, कूटनीतिक, जहाँ जसरी बस्नुभएको छ, आफ्नो कर्महरू निरन्तर तपाईँहरू गर्दै आउनुभएको छ, उहाँहरूका लागि पनि यो एउटा राम्रो नराम्रो फलहरू के कस्तो छ भनेर जान्ने अवधि एउटा सही समय पनि हो। र मैले अब धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूका लागि बुध सातौँ र दसौँ घरको समय भएर अष्टम घरमा प्रवेश गर्दै हुनुहुन्छ। अष्टम घर एउटा नेगेटिभ हाउस पनि हो, गुप्त धनको हाउस पनि हो, यात्राको भाव पनि हो, गुप्त विद्याको भाव पनि हो, रिसर्चको भाव पनि हो, आयुको भाव पनि हो, मृत्युको भाव पनि हो। यस अवधिमा नाफा कमाउन अलिकति केही बाधाहरू आउन सक्ने धनुराशिलाई देखिन्छ र साथ तपाईँको साथी समस्याहरू दिन सक्छन्। र यो कर्कट राशिमा उदय भएका कारणले तपाईँभित्र असन्तुष्टिको भावनालाई चाहिँ उत्पन्न गराउन सक्ने देखिन्छ। करियरको कुरा गर्दा बुधको उदयले अनुकूल देखिँदैन। जो जति पनि धनुराशिको हुन्छ कार्यस्थलमा सन्तुष्टि नहुन सक्छ। कतिपय उच्च पदका जागिरहरू परिवर्तन गर्ने सोच विचारहरू बनाउन सक्ने सम्भावना चाहिँ यस अवधिमा बढुवा ढिलाइको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। र समग्रमा दर्शक मानवहरू, कर्कट राशिमा बुधको उदयले व्यवसायका लागि चुनौतीपूर्ण साबित हुन सक्ने देखिन्छ। यस अवधिमा तपाईँले अचानक हानिको पनि सामना गर्नुपर्ने हुनसक्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो व्यापार व्यवसायका रूपमा अगाडि बढाउन आवश्यकता छ। तपाईँको आयोजनाहरू परिवर्तन गर्दै नयाँ प्रविधिका अपनाउन सल्लाह दिइन्छ भनेदेखि आर्थिक स्थितिको हिसाबले यस समयमा तपाईँको खर्च बढ्न सक्छ। कहिलेकाहीँ अचानक खर्चहरूको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँको लागि त्यो चिन्ताको विषय हो। र सम्बन्धको कुरा गर्ने हो भने यस समयमा त्यति राम्रो चाहिँ देखिएको छैन। अलिकति यो धनुराशिका व्यक्तिलाई असमझदारीका कारणले जीवनसाथीको सम्बन्धमा समस्याहरू आउन सक्छन्। जहाँसम्मको कुरा गर्ने हो भने स्वास्थ्यको सवाल धनुराशिका व्यक्तिहरूलाई यस समयमा दाँतमा दुख्ने, पीडा हुने, दाँतको समस्या राम्रोसँग जाँच गराउनु नै राम्रो हुनेछ। यद्यपि कुनै ठुलो समस्याले नसताउला भन्न सकिँदैन। र आठौँ घरमा बुधको प्रभावले तपाईँलाई अनावश्यक अनावश्यक खर्च चाहिँ गराइराख्नेछ र तपाईँले दैनिक रूपमा भगवान विष्णुको आराधना गर्नुहोला, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गराउनुहोला र बृहस्पतिबारको दिनमा हवन पनि गराउनुहोस्। यसले चाहिँ तपाईँलाई राम्रो हुनेछ। दर्शकबिनहरू, अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि हो यहाँ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई बुध षष्ठौँ र नवौँ घरको स्वामी हो र तपाईँको सातौँ घरमा उदय हुँदैछन् र यसमा चाहिँ भाग्यशाली ग्रह मानिएको छ। मकर राशिलाई आफ्नो कार्यस्थल सिद्धान्तको पालना गर्नुका साथसाथै तपाईँले आफ्नो साथी पार्टनरसिपको पनि भरपुर समर्थन र सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। करियरको हिसाबले कर्कट राशिमा बुधको उदयको लागि आशाजनक देखिन्छ। अवधि कर्मक्षेत्र कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। राम्रो कार्य सम्पन्नका लागि वरिष्ठहरूको प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। कर्कट राशिमा उदय भएका बुधले मकर राशिका व्यक्तिहरूलाई निकै फलदायक शुभ साबित हुने र तपाईँको यस समयमा धेरै धन सम्पत्ति कमाउने अवसरहरू प्राप्त हुनेछन्। प्रतिस्पर्धामा कडा एउटा सङ्घर्षको योग र जित हुने योगहरू पनि देखिन्छ। आर्थिक दृष्टिकोणबाट यस अवधिमा तपाईँको आम्दानीका स्रोतहरू बढ्नेछन्। आफ्नै व्यापार व्यवसायमा पनि राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ र यस बारेमा तपाईँको यस समयमा पार्टनरसिपसँगको सौन्दर्यपूर्णमा सम्बन्ध कायम राख्न सक्नुहुन्छ, जसले तपाईँको सम्बन्ध मजबुत बनाउनेछ भने तपाईँले आफ्नो पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको लागि तपाईँले प्रेम जीवनमा सदाभाव कायम राख्न सक्नुहुनेछ भने कर्कट राशिमा बुधको उदयले जो मकर राशिको हुनुहुन्थ्यो सोचेभन्दा राम्रो छ। बुधले दिन सक्ने फलहरू तपाईँलाई दिनेछ। ऊर्जा परिपूर्ण रहनेछ, जसका कारणले स्वास्थ्य पनि राम्रो रहनेछ। सप्तम स्थानमा बुधको गोचरले पहिलो घरमा दृष्टि रहेको छ। व्यापार व्यवसायमा पनि नाफा कमाउन सक्नुहुन्छ। यसबाहेक तपाईँले पार्टनरसिपसँगको सम्बन्ध पनि धेरै राम्रो बनाउन सक्नुहुन्छ। एकदमै उत्तम देखिएको छ। शनिबारको दिनमा हनुमानजीको ध्यान आराधना गर्नाले तपाईँको लागि अझै उत्तम फलको प्राप्ति हुनेछ। दर्शकबिनहरू, अब अर्को राशि मैले लिइसकेको छु, कुम्भ राशि रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई बुध तपाईँको पाँचौँ र आठौँ घरका स्वामी भएर षष्ठौँ घरमा उदाउँदैछन्।
यसले चाहिँ कर्कट राशिमा उदय हुँदा जति पनि कुम्भ राशिको हुनुहुन्थ्यो उहाँलाई पूर्ण लाभ, पैतृक सम्पत्ति जस्ता अप्रिय स्रोत साधनबाट मौद्रिक लाभहरूको आशा गर्न सकिन्छ र गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू छ। यस समयमा तपाईँले आफ्ना बच्चाहरूको भविष्यको बारेमा चिन्तित हुन सक्ने देखिन्छ। करियरको सन्दर्भमा कर्कट राशिमा उदयका कारणले बुधले औसत राम्रोभन्दा राम्रो तपाईँले सोच्दै नसोचेका राम्रा परिणामहरू काममा तपाईँको खुसी ल्याउने देखिन्छ, जसका कारणले निरन्तर अगाडि बढ्नमा पनि सक्नुहुन्छ। तर केही बिचमा बाधाहरू, अवरोधहरू नआउलान् भन्न सकिँदैन। पदोन्नति प्राप्त गर्न केही गाह्रो पनि हुन सक्छ, सङ्घर्षसँग जुझ्नुपर्नेछ। अझै व्यापार व्यवसायका क्षेत्रमा व्यक्तिहरूलाई बढी नाफा कमाउन भने केही गाह्रो होला, तर उनीहरूसँग नाफा घाटा दुवैको सामना गरेर हिसाब किताब गरेर अर्कोतर्फ सट्टापट्टा बजारसँग सम्बन्धित व्यक्तिहरूले पनि यो समय अनुकूल रहनेछ। आर्थिक दृष्टिकोणबाट बुधको उदयले खर्च बढाउन सक्छ, धनहानि हुने सम्भावना छ। त्यसैले पैसा लेनदेन समाधान रहन सल्लाह पनि तपाईँलाई दिइन्छ। सम्बन्धको बारेमा कुरा गर्दा यस समयमा केही कमी महसुस गर्न सकिन्छ। सम्बन्धमा रहेका केही व्यक्तिहरूले अवधिमा सकारात्मक नतिजाहरू पाउने सम्भावना कम छ। यदि तपाईँ आफ्नो सम्बन्धलाई अगाडि बढाउने विचार राख्दै हुनुहुन्छ, वैवाहिक जीवन रूप दिने सोचमा हुनुहुन्छ भने यसो भए तपाईँको लागि अहिलेको लागि स्थगित गर्दा हुन्छ, किनकि असफलताको सामना पनि गर्नुपर्ने स्थिति हुन सक्छ। स्वास्थ्यको दृष्टिले तपाईँका लागि खास त्यति ठुलो कुनै रोग बिमार लाग्ने त छैन, तर पनि चिसोको अलिकति छालाको जलन, एलर्जीहरू त्यो चाहिँ देखिएको छ। तपाईँले बच्चाको स्वास्थ्यमा पैसा खर्च गर्नुपर्नेछ। बुध षष्ठौँ घरमा रहेको कारणले बाह्रौँ घरमा पूर्ण दृष्टि छ। खर्चको साथसाथ खर्च पनि हुनेछ, ऋण लिनु अवस्था आउन सक्छ र बालबालिकाको स्वास्थ्यमा खर्च गर्नुपर्नेछ। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। ओम हनुमते नमः मन्त्र दैनिक रूपमा जप गर्नुहोस्, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। यसले चाहिँ के हुन्छ, तपाईँको जीवन नै परिवर्तन हुन्छ। अब अन्तमा मैले लिइसकेको छु मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि बुध चौथो र सातौँ घरको स्वामी भएर पाँचौँ घरमा उदय हुँदैछन्। यसले अप्रियसित घटनाको सामना गर्नुपर्ने हुनाले तपाईँले थप धैर्यताको कायम राख्नुपर्ने हुन्छ, आवश्यकता छ। तपाईँको लागि बुध चौथो र सातौँ घरका स्वामी भएर पाँचौँ घरमा उदय हुँदाखेरि अप्रियसित घटनाको सामना गर्नुपर्ने हुनसक्छ। धैर्यताको कायम राख्न आवश्यक छ। तपाईँले असुरक्षितको महसुस हुनसक्छ। यस्तो अवस्थामा तपाईँलाई महत्त्वपूर्ण निर्णय लिन चुनौतीहरू पूर्ण पनि लाग्न सक्छन्। करियरको हिसाबले यस समयमा तपाईँले विदेशमा नयाँ रोजगारीका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, तर यो अवसर धेरै राम्रो शुभ साबित नहुन सक्छ। तपाईँले यस अवधिमा आफ्नो करियरमा औसत वृद्धि देख्न सक्नुहुन्छ। कसै कसैले सन्तुष्टिको लागि जागिर परिवर्तन गर्ने सोच पनि मीन राशिमा आउन सक्छन्। व्यवसाय गर्नेहरूका लागि कर्कट राशिमा बुधको उदयले औसत लाभ प्रदान गर्न सक्छ। साझेदारी व्यापार व्यवसाय गर्नेहरूका लागि समय अनुकूल साबित हुन सक्ने सम्भावना छ। आर्थिक रूपमा यस अवधिमा त धेरै नाफा कमाउने सम्भावना पनि छ, तर भारी घाटा बेर्नुपर्ने हुन्छ। यस समयमा धन आर्जनको गति अलि सुस्त हुन सक्ने देखिएको छ। सम्बन्धको कुरा गर्दा कर्कट राशिमा बुधको उदयले प्रेममा परेका व्यक्तिहरूलाई अनुकूल शुभ साबित छ। तपाईँको लागि प्रेम विवाहको सम्भावना छ। यस अवधिमा तपाईँको सम्बन्ध राम्रो सदाभाव विवाह जस्ता शुभ कर्महरू पनि गर्न सक्नुहुन्छ। कर्कट राशिमा बुधको उदयमानले स्वास्थ्यलाई अलिकति प्रभाव देखिएकै छ। भरिपूर्ण ऊर्जावान महसुस गर्न सक्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले सताउन सक्छ। बुधले पाँचौँ घरमा रहेर 11औँ घरमा पूर्ण दृष्टि रहेको कारणले तपाईँको उन्नति विकासमा चाहिँ अलिकति ध्यान दिनुपर्ने आवश्यक छ। पहिलो घरमा प्राथमिकता राम्रो पैसा कमाउनुहुन्छ। प्रेम सम्बन्धमा रहेकालाई पनि राम्रो परिणामहरू आउन सक्ने देखिन्छन् र त्यति नराम्रो चाहिँ छैन। उतार चढाव जीवनका पक्षहरू देखिएका छन्। बिहिबारको दिनमा वृद्ध ब्राह्मणहरूलाई दान भोजन गराउनाले समस्याहरू समाधान भएर जानेछन्। आशा छ म तपाईँहरूलाई माता दुर्गा भवानीले कल्याण गरून्। आशा छ तपाईँको आगामी दिनहरू शुभ र मङ्गलमय रहन् भन्दै म बिदा चाहन्छु। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव।